ओ यस यस, को पुग्ने पहिला? ओ अर्को जेन्जी यतादेखि अरे।
ल है साथीहरू, जेन्जी ग्याङ हिँड्यो।
साथीहरू, अहिले हामी यो पालुङटारको यो चाहिँ
हाइवे ग्राउन्ड, पालुङटार नगरपालिकामा हार्दिक स्वागत छ।
अहिले चाहिँ हामी
लाउँछौँ हो।
गाईनाथ गाउँपालिका।
ल है, ल है, हामी चाहिँ जाँदैछौँ साथीहरू। यता चाहिँ बाटो राम्रो रहेछ। ओहो हो हो, ओ साथीहरू, धुलो, ओ my God, powder, ओहो।
साथीहरू, हामी अफरोड कि अफरोड मोहरिया कोटदेखि अलिकति माथिसम्म लगभग लगभग 8-9 किलोमिटर पिच छ। त्यहाँदेखि पुरा अफरोडै अफरोड छ।
दामी रहेछ त यार।
हामी दमौलीदेखि यहाँ हिँडेको 2 घन्टा भइसक्यो। यहाँदेखि अझै आधा घन्टा लाग्छ भन्ने कुरामा आएको छ। अफरोड छ, धेरै अफरोड छ। हामी त्यहाँ मस्तले बसिरहेको।
यहीँ रहेछ त गेट त।
धेरै टाढो, त्यो मान्छेले 45 मिनट लाग्छ भन्थ्यो अनि। अनि हेरेको 13 किलोमिटर देखायो।
हो, तर साह्रै रमाइलो भएछ साथीहरू, एकपटक आउनै पर्ने ठाउँ हो है। आउनु होला तपाईँहरू नि। आयो क्या हो? यो चाहिँ हिँड्ने बाटो होला क्या न, हिँडेर जाने। ए लौ न ल, ए लौ न, घरमा हाने ल बा। ल साथीहरू, हामी चाहिँ अहिले माथि आइपुग्यौँ। बल्ल त्यो फोन रहेछ गाडी। ए मै हो, ए ल हो, ए।
ए ल धन्दै म त लगाएको आँटेँ। ल साथीहरू, हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइपुग्यौँ। मलाई देखेन। ए।
फाइनल साथीहरू, हामी राइनोस कोटमा आइपुगिसकेका छौँ। धप्पमुक्क लालीगुराँस हजुरहरूले देख्न सक्नुहुन्छ। सर लगाएर यहाँदेखि सबै त्यहाँदेखि डाँडै एउटै डाँडै लालीगुराँसै छ। सर नानीहरू पुरा रेडी हुँदैछन्। सर लगाएर एकैछिन हामी माथितिर जान्छौँ। ल है त साथीहरू, फाइनल्ली हामी राइनोस कोटमा ओए प्रवेश ओ तिनीहरू देखेर के प्रवेश गरिसकेका छौँ। सर लगाएर अब हामी जाँदैछौँ। ट्याक्क लगाएर नजिकै पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। लालीगुराँस यतिलाई नै ठाडो उकालो रे थेत्तेरेका थियो। ट्रेकिङ कुदाम वाले के यसको
मैले कान्छिनी नुङले मानि होला दिदी ए यहाँ चाहिँ पिन यहाँ 6 बजी 3 बजे भयो कि त जान्थेँ।
ट्याक्क लगाएर फुल छ। तपाईँहरूले नोटिस देख्न सक्नुहुन्छ, लालीगुराँस फुल टिप्न मनाइ छ। मन्दिर फुल टिपेमा 1000 रुपियाँ जरिवाना लाग्नेछ। ल बिहान भागिसक्नु भए। ओ यस यस, को पुग्ने पहिला? ओ अर्को जेन्जी यतादेखि अरे। आमा बाह्र म पनि कुद्छु है।
तर मिल्दैन, जो लास्टमा हिँड्छ त्यो हिँड्न सक्दैन रे। है
यहाँ छ क्या मामा? वा मामा माथि आउन क्या।
ल साथीहरू, अब हामी चढ्दैछौँ माथि। सबैजना पछाडि भन्नुहुन्छ। सबै फुलहरू बाटो बाटो झरिरहेको छ, सबै रातै रातो। एकछिनपछि तपाईँहरूलाई म ड्रोन सर्ट पनि हानेर देखाउनेछु। सब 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 सब। ल है। ठ्याक्कै यो साइड चाहिँ पुरा भिड रहेछ कि। गाउँ कता रहेछ त मेना? अघि नि त थियो त, कुन चाहिँ? ए ट्रेकिङ चाहिँ यतातिर रहेछ कि, ट्रेकिङ एरिया। सर शिव मन्दिरको थान रहेको छ भने सर यहाँ पुरै वरिपरि लालीगुराँस ट्याक्क लगाएर। होइन, फर्स्ट टाइम है यहाँ आउनुभएको?
फर्स्ट टाइम पैसा चढाउनु पऱ्यो, पैसा रहेछ त्यो।
हामी सबैजना फर्स्ट टाइम होइन?
पैसा खोजेर
हामी पनि फर्स्ट टाइमै यहाँ सबैजना।
छ तिमीसँग?
मसँग छ छ खुचुरा।
आफूले दिएको राम्रो रहेछ। कान्छीको त
है ल है त शिव मन्दिर।
यो फोटो चाहिँ हाल्न मिल्नु नमिल्ने कि मेरो फोनमा? व्हाट्सएप बाइक अहिले धारे के?
सेरेटी मिल्छ।
ल हेर्नु है यहीँ एकअर्कालाई यत्तिकैमा हेर्नु त दुईजनाले हेर्नु हेर्नु हाँस्नु न मजाले। ये भाइ हो ल
कति राम्रो आएको रहेछ कि यतापट्टि लाइट त, कस्तो राम्रो आयो कि यता लाइट।
जाउँ न माथि जाउँ न।
ल माथि जाऊँ, म त्यहाँ माथि जाऊँ रे। ल के भएको? फालिदिनु हो त देख्ने ठाउँमा। आऊ। ल है ल, आफ्नै धुनमा चाहिँ सबैजना।
ज्वाइँ साहब थोरै हटिदिनुहोस् त।
यो चाहिँ खुट्टासहित आएको छ।
राम्रो हो भने के
नेपाल त राक्षसै हो क्या मलाई लागिरहेको।
यस्तो यस्तो त नगरिदिनु नि है, यस्तो राम्रो ठाउँमा आएर।
शोभाको साथी पनि पेट बजेर जान्छ।
वा यस्तो राम्रो ठाउँ छ साथीहरू। ल यहाँदेखिको भ्यू चाहिँ नि यस्तो, आमामा के साह्रो बिरो यस्तो रहेछ। ले ड्रोन ड्रोन के गर्न हो फेरि?
भयो एकछिनमा बस भाइ, हामी धकालेकै छैन।
हो त नि।
ट्राई हो क्या, ट्रायल दिएको नि अहिले।
ओइ ओइ ताकले बनाइदिएला।
केटा मान्छेको ठिकै हुन्थ्यो है।
ओइ ओइ
ओइ शोभा, सविता, सुजन दाइ, पहिला यहाँ आउन एकैचोटिलाई।
यता हो, यता ओह्रालोतिर यसो।
यसो धकाल्ने हामी।
त्यही भएर यसरी धकाल्यो भने उता जान्छ नि त, उता जाउँ न। तिमी पछाडि जाऊ न उता।
ल कता हो धकाल्ने भन्नु त, छिटो धकालिहाल्नु पर्यो।
त्यतिर।
बाबु यता गएर ड्रोन यता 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 मेरो सिधातिर।
तारमा।
भयो भयो भयो।
तार।
भयो भयो भयो।
यता फर्काउनु न क्यामेरा।
भनिबा सर हान्न लाग्यो।
भयो।
मिनु सैनिकको गिटुपा के बनाउनु
ल हामी चाहिँ ड्रोनलाई पठाउन लाग्छौँ है। ल भयो। खोइ शोभा नानी?
म पो आइरहेको छु त क्यामेरामा त, मनिषा, म पो आइरहेको छु क्यामेरामा त।
तर अन्त छैन, हेर्छ यता रहेछ।
ल ल ल ल ल।
1 2।
होइन अनिल हो क्या भन्ने ल।
1 2 3।
ओके, हाम्रो भ्लगरहरूको चाहिँ सुट हुँदैछ भिडियो गाइस। अनि यो भिडियो चाहिँ छुट्टै हो कि सँगै हो भ्लगमा?
यो भ्लगमा हो।
यो चाहिँ टिकटकमा आउँछ अरे। ल एकदमै दामी दामी भिडियो आउँदैछ गाइस, हेरिदिनु होला। सर यहाँ हेर्नु न, यो आमा मन्दिर त बबाल देखेछ त्यहाँ। हो यहाँ हो क्या भिडियो बनाउने भनेको, कस्तो राम्रो देखेको। वाउ वा।
ल अब हामी चाहिँ तल जान्छौँ है। यहाँ चाहिँ फोटो खिच्दैन भ्याए भ्या साह्रै राम्रो आएको छ सबैको।
ल ल ल ल ल 1 2
त्यो खुट्टा त्यस नगर्नु।
माथि नगर्नु न खुट्टा।
ल ल ल 1 2 3 गो।
ल है ल
ल भयो, ल भयो, आउट आउट। ओ यस भयो।
ल ल ल होइन होइन कट्न दिनु न
तर त्यहाँ कपाल कपाल हिँड्नु है अहिले।
ए मोटीसँग पनि
ल यो चाहिँ खतरा आएछ। ल
वा कस्तो राम्रो पतिसक्यो मामा यहाँ।
ल उता उता उता
सरी सरी सरी।
राम्रो आउँछ त, के भएको
त्यस्तै लाग्छ कि मलाई नि,
के भयो र?
अरूको मात्र राम्रो लाग्छ।
अरूको मात्र राम्रो लाग्छ कि के भएको? यो ड्रेस अलिक म्याच भएन कि हतार हतारमा।
ल यो दुईजनाले है ल एकदमै दामी पोज दिइदिनु पऱ्यो है।
ल यहाँ हुनुहुन्छ कि हाम्रो क्यामेराम्यान।
दामी। ल
ल है ल ल।
भाइ
किन दाइ, किन दाइ त्यो केटीहरू मात्रै। यता चाहिँ यस्तो चाहिँ हुनुपर्छ है साथीहरू। ओहो हो, ए ल ओहो हो,
ओके गाइस, यो चाहिँ राइनोसकोटको मन्दिर अनि माथि शिव मन्दिर छ होइन। अनि गुराँस चाहिँ केही मात्रामा चाहिँ रहेको रहेछ, रातो गुराँस। Let's go. यो चाहिँ गुराँस। ल गाइस, यो चाहिँ राइनोसकोट फ्रम लमजुङ है, रातो गुराँस रहेछ, एकदमै राम्रो मिठो सुन्दर छ। ल गाइस, फाइनली हामी राइनोसकोट आइयो। अनि यो चाहिँ ट्रायल हो, यहाँबाट छोटो ट्रायल छ, माथि मन्दिर छ। अनि गुराँस चाहिँ सबै रेड कलरको मात्रै छ होइन। अनि टन्नै रहेछ गुराँस, लगभग 100-150को हाराहारीमा हुनुपर्छ। यो चाहिँ बबालै देख्छ, अझ संरक्षण गऱ्यो भने चाहिँ दामी हुन्छ है। यो चाहिँ पिकनिक स्पट जस्तै रहेछ लाइक, तर सबै रबिसहरू छैन, सबै ट्र्यास मात्रै थुप्रिरहेको छ यहाँ। गाइजहरू यहाँ छ पुरै। ल।
ल है साथीहरू, अहिले चाहिँ नि हामीहरू एकदमै रमाइलो गरेर घुमेर फर्किसकेको छौँ।
फर्किसकेका छौँ।
बाटोहरू चाहिँ नि यस्तै छ, धेरै जसो चाहिँ नि पिचै छ भने अनि कोही कोही
हामीको जान पनि
धेरै जसो चाहिँ नि पिचै छ भने माथि माथि आइपुग्ने बेलामा मात्रै अफरोड छ, किनकि यो माथि टपमै हो नि त। सो एकदमै रमाइलो भयो। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, तपाईँहरूले को को आउनुभएछ आज त्यो पनि देखिसक्नुभयो, मेबी तपाईँहरूलाई पनि रमाइलो लाग्यो भन्दै आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो। तपाईँहरूले अघिल्लो भिडियोहरू पनि एकदमै धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनिल थापा मगर युट्युब च्यानललाई यति धेरै माया र साथ सपोर्ट दिनुभएको छ, आगामी दिनहरूमा पनि दिनुहुन्छ भन्ने आशा राखेको छु। मलाई नचिन्नु भयो होला, म अनिल थापा मगरको श्रीमती मनिषा थापा मगर हो। म चाहिँ नि धुलोबाट जोगिनको लागि यस्तो पुरै यो ढाकेको छु। यहाँ हुनुहुन्छ अनिल थापा मगर, हामी चाहिँ लास्टमा छौँ।
चाहिँ गाइजहरू हामी अब फर्किसकेका छौँ।
त्यो घर गर्दा नसुन्दैन के, घर गर्दा सुन्दैन।
अब हामी फर्किसकेका छौँ। अनि हामी आउन पनि ढिलो भयो, 9 बजीदेखि 2 बजी हिँडेको थियो, यहाँ आइपुग्दा 2, 4, 4:30 बजी आइपुगेको छ। 2.5 घन्टा लाग्दो रहेछ बाटो। बाटो अब पालुङटार यतातिर तलसम्म त राम्रै छ, अनि माथि उकालो लाग्दाखेरि नि आधा पिच छ। अनि लगभग लगभग 8 किलोमिटरभन्दा बढी चाहिँ तपाईँहरूले अफरोड पाउन सक्नुहुन्छ।
यस्तो राम्रो छ। अनि एक ठाउँमा लाली गुराँसहरू तपाईँहरू ढकमक्क फुलिरहेको छ। अहिले सिजन छ, तपाईँहरू घुम्नको लागि आउन सक्नुहुन्छ भन्दै अहिले हामी फर्किसकेका छौँ। अहिले 6:30 भइसकेको छ। वाह! ल गाइजहरू, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो।
त्यस्तै छ। अनि माथि अघि नै हामी घुमेको ठाउँ चाहिँ नि त्यो उयो भयो, डाँडातिर भयो लालीगुराँस ठाउँ। अनि यहाँ चाहिँ नि होमस्टेहरू छ, होमस्टेहरू यहाँ रहेछ। एकदमै राम्रो छ ठाउँ पनि। भन्दै आजको लागि हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ, किनकि हामीलाई सबैजनाले छोडेर गइसक्यो। सो यतिन्जेल हेरेर साथ दिनुभयो, thank you so much for watching. यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Bye.